नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले शिक्षकहरूको चलिरहेको आन्दोलनको सन्दर्भमा कुराकानी गर्न लागिराखेका छौँ। नेपाल शिक्षक महासङ्घले विगत लामो समयदेखि शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नु पर्यो भन्ने माग राखेर आन्दोलन गरिराखेको छ। विभिन्न ढङ्गको आन्दोलन उहाँहरूले गर्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, राजनैतिक दलहरूलाई खबरदारी गर्नुभयो र उहाँहरूले माग गरे बमोजिमको छिटोभन्दा छिटो शिक्षा ऐन आउन नसके पछाडि चैत्र 20 गतेदेखि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन गरिराखेको छ, सडकमा आन्दोलन गरिराखेको छ। आज 15औं दिन बितिसकेको छ शिक्षक महासङ्घले आन्दोलन गरेको। सरकारसँग अनौपचारिक रूपमा छलफल संवाद त भइराखेको छ, तर औपचारिक रूपमा उहाँहरूले सरकारसँग वार्ता गर्न पनि अस्वीकार गर्दै आउनु भएको छ। त्यसो भन्दा फेरि गलत होला, उहाँहरू शिक्षा मन्त्रालयमा यो बिचमा दुई तीनचोटि जानु चाहिँ भएको छ, त्यसलाई इन्फर्मल भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। र अहिले सरकारसँगको उहाँहरूको छलफल के कसरी अगाडि बढिराखेको छ, आन्दोलन रोकिँदैन भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ, आन्दोलनको मोर्चा चाहिँ कसरी अगाडि बढिराखेको छ भनेर हामीले आन्दोलनमै सहभागी एकजना शिक्षक नेतासँग आजको एबीसी विशेषमा कुराकानी गर्न लागिराखेका छौँ। र नेपाल शिक्षक महासङ्घसँग आबद्ध एउटा शिक्षक सङ्गठन, एउटा घटक सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका भक्तपुरका जिल्ला सचिव हुनुहुन्छ रत्न सुनुवार, शिक्षक नेता हुनुहुन्छ। उहाँसँग आजको एबीसी विशेषमा हामी कुराकानी गर्न लागिराखेका छौँ र उहाँ चाहिँ जनप्रेमी आधारभूत विद्यालय कौशलटार भक्तपुरका शिक्षक हुनुहुन्छ। उहाँसँग आजको एबीसी विशेषमा हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
यहाँहरू 20 गतेदेखि चाहिँ सडक सङ्घर्ष गरिराख्नु भएको छ होइन त?
हजुर
के अरे काठमाडौँमा माइतीघर मण्डलामा तपाईँहरू आन्दोलित हुनुहुन्छ यतिखेर। सङ्घीय शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने तपाईँहरूको एकसूत्रीय माग, त्यो आएन भनेदेखि आन्दोलन नरोकिने भनेर घोषणा गरेर तपाईँहरू आन्दोलित हुनुहुन्छ।
हजुर
अहिलेसम्म शिक्षा ऐन आउन नसक्नुको कारण चाहिँ केलाई मान्नुभएको छ तपाईँहरूले? त्यहाँबाट सुरु गरौँ।
हजुर। अहिलेसम्म यो शिक्षा ऐन नआउनुको कारणमा चाहिँ सरकार गैर जिम्मेवारी लाग्छ, किनकि उहाँहरूले सार्वजनिक शिक्षाप्रति त्यति चासो देखाउनु भएको छैन। किनकि सार्वजनिक शिक्षा भनेको आम जनताको शिक्षा हो, आम जनताले सर्वसुलभ रूपमा पढ्नु पाउने शिक्षा हो। तर पनि उहाँहरूले शिक्षालाई चाहिँ रोकेर राखेर सार्वजनिक शिक्षालाई अगाडि बढ्नु नदिने, सार्वजनिक शिक्षाको महत्त्व नदिने र निजी शिक्षालाई चाहिँ कसरी हुन्छ अगाडि बढातिर लाग्ने त्यो तरिकाले लागेको हुनाले नै र अनेक खालका दबाबको कारणले चाहिँ उहाँहरूले यो शिक्षा ऐन जारी गर्न नसकेको हो भन्ने चाहिँ लाग्छ।
भनेको सार्वजनिक शिक्षालाई सुधार गर्नको निम्ति सरकार जिम्मेवार छैन, प्रतिबद्ध छैन, होइन त?
हजुर, एकदम छैन, छैन। हजुर, एकदम छैन।
निजी क्षेत्रलाई चाहिँ सरकारले भनेको निजी शिक्षाको क्षेत्रलाई चाहिँ प्रश्रय दिएको पाइन्छ सरकारले?
एकदमै त्यो, किनकि अब सार्वजनिक शिक्षा अगाडि बढ्नु भनेको शिक्षा ऐन आउनुपर्छ। शिक्षा ऐन भनेको शिक्षाको चाहिँ हरेक विद्यार्थीको, अभिभावकको हरेक कुराको चासोको विषयको वस्तु हो। पाठ्यक्रमदेखि लिएर पाठ्यपुस्तकदेखि लिएर शिक्षककोदेखि लिएर कक्षा कोठाको लिएर विद्यालयको भौतिक सुधारदेखि लिएर शिक्षामा लगानीदेखि लिएर हरेक कुरा छ नि त त्यो सार्वजनिक शिक्षा सुधारको लागि। तर त्यसमा चासो नदिने होइन, सार्वजनिक शिक्षा अगाडि बढाउनुपर्छ, त्यसलाई चाहिँ महत्त्व नराखेर चाहिँ अब हामी भनिरहेको छ कि अब निजी शिक्षालाई पनि कुनै न कुनै रूपमा चाहिँ ग्याबेर गुठीको रूपमा लानुपर्छ भनेर चाहिँ हामीले भनिरहेको छौँ नि त। किनकि निजी शिक्षा भनेको त जो कोहीको पहुँचमा पुग्दैन नि त त्यहाँ, त्यस्तो खालको शिक्षा हुनु हुँदैन।
हो,
शिक्षा भनेको एकरूपता हुनुपर्छ होइन, सबैले पहुँचमा ल्याउने खालको हुनुपर्छ भन्ने हामीले भनिराख्दाखेरि त्यो सार्वजनिक शिक्षालाई चाहिँ केही अलिक ऐनमा बाँधेर एउटा गुठीमा लगेर एउटा संस्थागत रूपमा ल्याउनुपर्छ र सार्वजनिक शिक्षालाई अरू विद्यालयलाई चाहिँ स्तरोन्नति गर्नुपर्छ भनेर लागिरहँदा सबैको पहुँचमा पुर्याउनुपर्छ। शिक्षा दुई खाले शिक्षा हुनु हुँदैन, धनीको लागि छुट्टै।
स्कुलमा पढ्न जाने, गरिबको लागि चाहिँ अर्को स्कुलमा जाने, त्यो खालको शिक्षा हुनु भएन। सबैले समान रूपमा पढ्नु पाउनु पर्यो भन्ने।
र त्यो कुरा चाहिँ ऐनमा व्यवस्था गरेर छिटोभन्दा छिटो ल्याउनु पर्यो र त्यो नयाँ ऐन लागू हुनु पर्यो भन्ने तपाईँहरूको कुरा हो, होइन त?
हजुर हो, हजुर हजुर, एकदमै त्यही हो हाम्रो। हजुर,
अहिले सरकारले सुनेको छ कि नसुनेको छ कि अब तपाईँहरूको माग सम्बोधन हुने दिशामा छ कि? तपाईँ बिहानदेखि बेलुकासम्म अहिले दैनिक रूपमा आन्दोलनमा सहभागी भएको एउटा शिक्षकको रूपबाट आँखाबाट हेर्दाखेरि यो आन्दोलन चाहिँ कुन दिशातिर अगाडि गइराखेको छ? पुरा हुने दिशामा छ कि तपाईँहरूको माग पुरा नहुने दिशातिर छ, के छ?
अहिलेसम्म हेर्दा यो हाम्रो आन्दोलन अहिले नै रोकिँदैन र सरकारले पनि हाम्रो यो मागलाई छिटै सम्बोधन गर्ला जस्तो लाग्दैन। किन भन्दाखेरि हिजोकै देखिहाल्यो नि हामीले हिजो मन्त्री परिषद बोलायो। अब त्यो मन्त्री परिषदले चाहिँ संसदको बर्खी अधिवेशन 12 गते पुर्याउनु पर्ने थिएन नि त, यहाँ आवश्यक छिटो थियो नि त, त्योभन्दा अगाडि नै बोलाउन सक्नुहुन्थ्यो नि त उहाँहरूले। तर उहाँ 12 गते पुर्याएको छ नि त, अब भर्खर आज 3 गते त हुँदैछ। त्यसैले गर्दाखेरि अब यो खबरदारी गर्नु पनि हामी सडकमै बस्नुपर्ने छ एकदम।
12 गतेसम्म त तपाईँहरू खबरदारी गर्नको निम्ति पनि सडकमा बस्नै पर्यो, होइन त?
हजुर एकदम,
भनेको बर्खे अधिवेशन वैशाखको 12 गते हिजो मन्त्री परिषदले निर्णय गर्यो, आज राष्ट्रपतिले आह्वान पनि गरिसक्नुभयो।
हजुर
तपाईँहरूको भनाइ के थियो भने हिउँदे अधिवेशनबाटै यो सङ्घीय शिक्षा ऐन ल्याउनु पर्यो भन्ने थियो।
हो, एकदमै थियो।
तपाईँहरूलाई आश्वासन पनि यो बरु यो वैशाख 12 सम्म चाहिँ बरु हिउँदे अधिवेशन लगेर तपाईँहरूको माग पुरा हुन्छ भनेर शीर्ष नेताहरूले तपाईँहरूलाई वचनबद्धता दिनुभएको थियो, होइन?
हो हो गरेको थिएँ किनकि हो
तर हठात त्यो चाहिँ नै अन्त्य भयो। अन्त्य भइसकेपछि बरु अब तपाईँहरूले के अर्को एउटा माग प्रस्तुत गर्नुभएको थियो भने अध्यादेश मार्फत भए पनि बरु ल्याउनु पर्यो, तर ल्याउन चाहिँ ल्याउनु पर्यो
हो हो अध्यादेश अथवा विशेष अधिवेशन चाहिँ छिटोभन्दा छिटो बोलाएर चाहिँ शिक्षा ऐन ल्याउनु पऱ्यो भन्ने थियो, तर त उहाँहरूले चाहनु भएन त्यो कुरा।
विशेष अधिवेशनबाट भन्ने थियो। भनेको हिजोको मन्त्री परिषदले जुन ढङ्गले वैशाखको 12 गते संसदको बजेट अधिवेशन आह्वान गरेको छ, त्यो शिक्षकको माग पुरा गर्नेतिर केन्द्रित भएर गरेको होइन त्यो।
हजुर, अब
शिक्षा मन्त्रीले त त्यही भन्नुभएको छ।
उहाँहरूले भनिराख्नु भएको छ होइन, तर उहाँहरूले चाहनु भएको त्योभन्दा अगाडि गर्नु सक्नुहुन्थ्यो, अथवा अस्ति हिउँदे अधिवेशनलाई नै छिटै नै टुङ्ग्याउनु हुन्न थियो नि त। जब हामी चाहिँ आन्दोलनमा भइरहेका हुन्छौँ, खबरदारी गर्न आइरहेको, त्यही बेला चाहिँ उहाँहरूले हिउँदे अधिवेशन टुङ्ग्याउनु र बर्खी अधिवेशन छिटो बोलाउनु अथवा विशेष अधिवेशन बोलाउनु भन्दा भन्दै पनि बर्खी अधिवेशनलाई उहाँसम्म 12 गतेसम्म पुर्याउनु भनेको त हामीलाई शिक्षकहरूलाई चाहिँ अझै पनि सडकमै बस्छ तिमीहरू, कक्षा कोठामा फर्केर नजाऊ भन्ने हो नि त उहाँहरूको।
भनेको सरकार प्रतिबद्ध छैन, अहिले तत्काल होला जस्तो देखिँदैन।
एकदम प्रतिबन्ध देखिँदैन। हजुर,
अहिले नेपाल शिक्षक महासङ्घ चाहिँ एकताबद्ध छ। तपाईँहरू त विभिन्न पार्टीको होइन, अलि मैले फेरि चाहिँ जे सार्वजनिक वृत्तमा तपाईँहरूलाई चाहिँ आरोप लाग्छ त्यो म मेरो शब्द त ननिकालौँ, तर विभिन्न पार्टीको जनवर्गीय सङ्गठनको रूपमा, पेसागत सङ्गठनको रूपमा शिक्षक सङ्गठनहरू छन्, ती सबैको घटक सङ्गठनको रूपमा शिक्षक महासङ्घ भयो। भन्दाखेरि अहिले काङ्ग्रेस र एमालेको सम्मिलित गठबन्धनको सरकार छ। काङ्ग्रेस समर्थित शिक्षक सङ्गठनलाई चाहिँ देउवाजीले तह लगाउनु पर्यो, हाम्रो पार्टी समर्थितलाई म तह लाउँछु, अब यो गर्नु पर्यो भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो भनेर अब चिया गफमा भन्छन् होइन, उहाँले भन्नुभयो भन्नु भएन त्यो अलग कुरो हो। तर त्यो देखिन्छ राजनीतिक दलहरूले आफू निकटका शिक्षक सङ्गठनहरूलाई चाहिँ नै अलिकति दबावमा र प्रभावमा पार्न खोजेको चाहिँ देखिन्छ। अहिले चाहिँ एकताबद्ध बनेर चाहिँ तपाईँहरू आफ्नो माग पुरा गरी छाड्न प्रतिबद्ध हुनुहुन्छ।
एकदम एकबद्ध छौँ हामीले। यो पार्टी ऊ पार्टी भनेर छैन, उसको दबाबमा यसको दबाबमा भन्ने हामी कुनै पनि छैन। मात्रै हाम्रो एक सूत्री माग छ, छिटोभन्दा छिटो विगतमा गरेको भएको वार्ताहरूको त्यो संवादहरू त्यो बुँदाहरूलाई कार्यान्वयन गरेर शिक्षा ऐन जारी गर्नुपर्ने भन्ने हो। त्यसमा चाहिँ अहिलेसम्म हाम्रो कुनै पनि सङ्घ सङ्गठनमा कहीँ पनि त्यस्तो विवाद नभइकन हामी एक स्वतःस्फूर्त रूपमा चाहिँ हामी आन्दोलन लगाइरहेका छौँ।
अब यसो गरौँ न, शिक्षा ऐन ठुलो कुरो भयो, सबै कुराहरू समेटिएका नीतिगत कुराहरू पनि भए त्यहाँ। आजको दिनमा तपाईँले जनप्रेमी आधारभूत विद्यालय कौशलटारमा पढाउनुहुन्छ, तपाईँ निमाविसम्म पढाउनुहुन्छ होइन त? तपाईँको दरबन्दी चाहिँ के हो? प्रावि दरबन्दी हो।
प्राविधिक हजुर।
प्रावि दरबन्दी हो भनेको एउटा रत्न सुनुवार एकजना शिक्षकले आजको दिनमा शिक्षा ऐन नभएको कारणले गर्दाखेरि भोग्नु परेको समस्याहरू चाहिँ के के हुन्, के केसम्म प्रभाव छ तपाईँलाई
अब त्यसमा त छ नि तपाईँको के छ भनेदेखि शिक्षा ऐन नयाँ आउँदाखेरि अथवा कुनै तरिकाले भन्दाखेरि हाम्रो विद्यालय भनेको 8सम्म चलेको छ। 8सम्म अहिलेसम्म कुनै पनि एउटा दरबन्दी छैन है, विद्यालयमा 8सम्मको दरबन्दी छैन।
विद्यालयमा
हामी प्राविको टिचरहरूले चाहिँ चलाइरहेको छौँ 8सम्म। त्यहाँ म्याथ साइन्स पढाउनुपर्छ, कस्तो हामी म्याथ पढाउनुपर्छ, हामी नेपाली विषयमा चाहिँ मास्टर डिग्री गरेर नेपाली म्याथ पढाउनुपर्छ। हेर्नुहोस् है, विडम्बना त्यहाँनिर छ कि दरबन्दी छैन।
दरबन्दी नभएकोले?
अनि हामीले शिक्षा ऐन छिटो कार्यान्वयन गर, छिटो ल्याऊ भन्नुको तात्पर्य के भनेदेखि शिक्षा ऐनमा चाहिँ ती दरबन्दीहरू मिलाऊ होइन। एउटा शिक्षक सेवा आयोगलाई चाहिँ एउटा स्वतन्त्र रूपमा कहाँनिर खाली छ त्यो प्रत्येक वर्ष अथवा 6-6 महिनामा चाहिँ आयोगमा चाहिँ शिक्षक आयोग खुलाउने, शिक्षकहरू भर्ती गर्ने, त्यो तरिकाले गर्नु भनेर चाहिँ हामीले त्यो खालको चाहिँ व्यवस्थाहरू हुन्छ, गर्नुपर्छ भनेर नै हामीले शिक्षा ऐनको चाहिँ माग गरेको हो।
हो भनेको दरबन्दीहरू त्यहाँ आउनु पर्यो।
हजुर, हरेक ठाउँमा दरबन्दी छैन कि, एउटा यो त एउटा सामान्य उदाहरण हो कि।
अनि वृत्ति विकासको कुरामा पनि त होइन,
एकदम वृत्ति विकासको लागि, क्षमताको लागि, अभिभावकको लागि त्यही खालको छ, विद्यार्थीको लागि त्यही खालको पाठ्यक्रम बन्ने होइन, त्यही खालको पढ्ने होइन। अब नेपालको संविधानले चाहिँ माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ, तर त्यो ऐन नआउँदाखेरि त्यो कार्यान्वयन हुन सकेको छैन। कुनै न कुनै रूपमा अभिभावकसँग चाहिँ हामीले के न के भनेर पैसा लिनुपर्ने अवस्था छ कि। त्यसैले यो ऐन आएपछि त एउटा बाध्यकारी हुन्छ नि त, निःशुल्क भनेपछि निःशुल्कै पढ्नु पाउनु पऱ्यो नि त। त्यो विद्यालयमा
त्यो राज्यले व्यवस्था गर्नु पर्यो त्यो ढङ्गले।
राज्यले व्यवस्था गर्नु पऱ्यो है। अब अहिलेको युग भनेको चाहिँ प्रविधि मैत्री, प्रविधिको युग छ है। अब त्यहाँ हरेक विद्यालयमा आइसिटी ल्याब हुनु पऱ्यो होइन, आइसिटी सम्बन्धी शिक्षक हुनु पऱ्यो, दक्ष शिक्षक हुनु पऱ्यो भन्ने कुराहरू हो के। त्यसैले एउटा शिक्षा अघि बढ्नुको लागि, शिक्षा सार्वजनिक शिक्षा सुधारको लागि राज्यले र सबैले अभिभावकको सबैको अपनत्व हुने खालको हुनु पऱ्यो भन्नु पऱ्यो कि।
आज शिक्षकहरू चाहिँ अलि बढी अन्यायमा परिएको, हेपिएको, पेलिएको महसुस शिक्षकहरूले गर्नुभएको छ। त्यसको कारण चाहिँ के हो? सामाजिक मनोविज्ञानै त्यो ढङ्गले अगाडि बढिराखेको छ कि ऐन कानुनमा राम्रो शिक्षकहरूप्रति भनौँ न उहाँहरूले चाहे जस्तो त्यो व्यवस्थाहरू नभएको कारणले गर्दाखेरि हो कि के हो भन्नुहोस् त?
त्यो त एकदमै हामी शिक्षक वर्गहरू अलिकता तल उसमै नै हो, हेपेकै रूपमा हो।
किनभने सबैभन्दा शिक्षित गराउने, मान्छेलाई चाहिने अगाडि देखाउने, गाइड गर्ने एउटा सम्मानित पेसा शिक्षण पेसा हो, होइन त?
हजुर हजुर एकदम
तर आजको दिनमा शिक्षकहरूले चाहिँ के भन्नुहुन्छ भने हामी हेपिएका छौँ, दबिएका छौँ, पेलिएका छौँ, अपमानित भएका छौँ भनेर भन्नुहुन्छ।
हजुर
खास गरी यो स्थानीय तह मातहतमा तपाईँ त्यो विषयमा एकछिनमा आउँला।
हजुर।
भनिसकेपछि सामाजिक मनोविज्ञानै त्यस्तो हो कि ऐन कानुनको कारणले गर्दाखेरि त्यस्तो भएको हो कि तपाईँहरूलाई के हो भन्नुहोस् त? यो चाहिँ तपाईँहरूको महसुस के हो?
यो सामाजिक रूपमा वैज्ञानिक रूपमा भन्दा पनि एउटा यो राज्यको हेर्ने दृष्टिकोणमै हो शिक्षकहरूलाई त्यो गरेको। किन भन्नुहुन्छ भने एउटा निजामती तहको त्यो एउटा तहमा जान्छ उहाँहरू, सुब्बाको कुनै तहमा भएर जान्छ, खरिदारको एउटा कुनै हुनुहुन्छ, उहाँहरू पछि रिटायर हुने बेला चाहिँ उहाँहरू कम्ती पनि सचिवको तह भएर चाहिँ उहाँहरू रिटायर हुनुहुन्छ क्या।
एउटा खरदारले जागिर खायो भने, सुब्बाले जागिर खायो भने
हजुर, खरदार खायो भने उहाँहरू सचिवको तहमा सचिव भएर चाहिँ उहाँहरू रिटायर हुन्छ। तर शिक्षक पनि त्यही प्रावि तृतीय भनेको त्यही खरदार सर हो, तर उहाँहरू 35 वर्ष 36 वर्षसम्म त्यही प्रावि तृतीयमा भएर चाहिँ पेन्सन भएर घर जानुहुन्छ क्या।
खरदार बराबर हो, सर हो।
हेर्नु त त्यो कति समस्या हो कि पुग्नुहुन्न, पुग्नु प्रथम त कहाँ पोरै हो कि, अब द्वितीय हुनुहुन्न कि, तृतीयमा चाहिँ आफ्नो 35-36 वर्ष चाहिँ शिक्षामा लगानी गरेर आफ्नो हरेक जीवन ती समर्पित गरेर बिदा भएर जानुहुन्छ।
प्रावि द्वितीयसम्म नै पुग्नुहुन्न, प्रथमसम्म नै पुग्नुहुन्न।
तर त्यो भइसकेपछि एउटा के भन्नु न, वृत्ति विकास छैन हेर्नुहोस्।
कुनै वृत्ति विकासै रोको सरकारले
अनि त्यसो भएपछि अनि मनोविज्ञान के हुन्छ क्या। तर त्यस्तो हुँदा पनि हामी शिक्षकहरू चाहिँ हामी शैक्षिक क्षेत्रमा लागि परेका छौँ के, तर पनि राज्यले सुनाइ
भनेको वृत्ति विकासको कुरा चाहिँ ध्यान दिनु पर्यो, होइन?
हजुर
अर्को निजामती कर्मचारी सरहको सेवा सुविधा पनि तपाईँहरूलाई छैन।
छैन। किन छैन भन्नु न, त्यही के भन्छ अरे खरदार है, उहाँहरूको ग्रेड कति छ, 10सम्म पुग्छ, अनि शिक्षकको 8, 6, 6मै ग्रेड रोका हुन्छ। अनि कति फरक भयो त हेर्नु त, त्यो भयो नि त। भन्ने बेलामा चाहिँ सार्वजनिक शिक्षालाई चाहिँ सुधार गर्छु, ए मास्टर भयो पढाउनु पर्छ भन्छ, तर त्यहाँ गएर भित्र रूपमा आन्तरिक रूपमा गएर हेर्दाखेरि शिक्षकहरू कति पीडा छ कि।
अब यो कुराले गर्दाखेरि मनोवैज्ञानिक रूपमा पनि राज्यले त्यो दृष्टिकोण राख्दाखेरि एउटा सपनासहित शिक्षक बन्नुभयो होला, होइन त तपाईँ?
हजुर
पक्कै पनि तपाईँ जस्ता आम शिक्षकहरू समाजलाई रूपान्तरण गरौँ भनेर सपनासहितै शिक्षण पेसा आरम्भ गरेको हुनुहुन्छ आदरणीय गुरुवर्गहरू।
हजुर एकदम
यसरी जीविकोपार्जन गर्दै जाँदाखेरि, आफू सेवा गर्दै जाँदाखेरि चाहिँ भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा प्रभाव चाहिँ तपाईँहरूलाई पनि पर्छ है, पढाउने कुरामा पनि।
एकदम एकदम पर्छ।
तर पनि हाम्रो जिम्मेवारीमा हामी चाहिँ पछि हटेको छैनौँ, जेसुकै होस् जहाँसुकै होस्, तर हामीले हामीलाई दिएको, राज्यले दिएको त्यो जिम्मेवारी चाहिँ हामी पुरा गर्नुको लागि चाहिँ फेरि पछि हटेको छैनौँ र हट्ने पनि छैनौँ, हामी गरिराख्ने हो क्या।
अब स्थानीय तह मातहतमा चाहिँ आधारभूत तहको चाहिँ नि विद्यालय शिक्षा जो छ त्यो चाहिँ स्थानीय तहले हेर्ने भन्ने संविधानले व्यवस्था गरेको छ।
हजुर हजुर,
त्यो कुरामा तपाईँहरूको अब्जेक्सन छ, किन भन्नुहोस् त?
त्यसमा हाम्रो कुनै पनि अब्जेक्सन छैन। स्थानीय तहले शिक्षा हेर्नुपर्छ मात्रै, शिक्षकहरूलाई सरुवा गर्नेमा चाहिँ होइन, स्थानीय तहलाई दिनु हुँदैन भन्ने हो।
के व्यवस्थापकीय पाटो चाहिँ नि के वाल बनाउने, भवन बनाउने लगायतको काम चाहिँ स्थानीय तहले गर्नुपर्छ,
होइन, अनुगमन भयो, अनेक कुराहरू हुन्छ होइन, सबै कुरा हुन्छ, तर शिक्षकलाई बढुवा गर्ने होइन, शिक्षकलाई सरुवा गर्ने पाटो चाहिँ अलिकता स्थानीय तहलाई नदिँदाखेरि चाहिँ अलिक हुन्थ्यो कि भन्ने कुरा हो कि।
अनुगमन गर्नु पर्यो।
त्यसो गर्दाखेरि किन त्यसको
किन त्यसको दृष्टान्तको रूपमा किन उहाँहरूले के राजनीतिक प्रतिशोधहरू तपाईँहरूले आन्दोलनकै मोर्चामा भने जस्तै राजनीतिक प्रतिशोध साध्ने हो शिक्षकहरूसँग?
त्यो पनि हो र त्यहाँनिर चाहिँ त्यो अलिकता त्यो शिक्षाको त्यो अलिकता नजिक भइदिने होइन। अनि त्यसो हुँदाखेरि जो जो आफूसँग पहुँचमा आउँछ नि त्यो मान्छेलाई त्यहाँ गएर गरिदिने, उहाँहरूले कानेखुसी गरिदिने, सौदीबाजी गरिदिने होइन, नजिक बसेर मलाई यो ठाउँमा चाहिँ भए हुन्थ्यो अथवा म चाहिँ वर्षौँसम्म त्यही स्कुलमा मात्रै बसिरहनु पाए हुन्थ्यो, त्यस्ता कुराहरूले गर्दाखेरि सरुवा भएर जानुपर्ने शिक्षक पनि नजाने होइन, जो सरुवा नहुनुपर्ने छ त्यसलाई चाहिँ अर्को ठाउँमा सरुवा गरिदिने। त्यस्तो भएको हुनाले एउटा स्थानीय तहमा चाहिँ जाँदाखेरि, स्थानीय तहमा शिक्षा जाँदाखेरि नराम्रो कुरो हामीले भनेको होइन, जानुपर्छ, हेर्नुपर्छ, गर्नुपर्छ, स्थानीय तहले संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्छ। त्यसमा पनि कति कुरो गर्ने कति कुरो नगर्ने भन्ने कुराहरूमा चाहिँ
अधिकार कटौती गर्नुपर्छ स्थानीय तहको शिक्षा हेर्ने सन्दर्भमा भन्न सकियो त्यसो भए?
त्यसमा समग्र रूपमा अधिकार कटौती भन्ने, अब त्यसलाई के भन्ने, मात्र एउटा शिक्षकको बडो त्यो सरुवा गर्ने सन्दर्भमा चाहिँ स्थानीय तहले नदिकन है।
अरू प्रेसरहरू छन् शिक्षकलाई स्थानीय तहले दिने?
हजुर,
शिक्षकहरूलाई अरू खालका प्रेसरहरू छ स्थानीय तहले दिने, जनप्रतिनिधिहरूले दिने भनौँ न, अहिलेको दिनमा महसुस भएको
अब त्यो कुनै ठाउँमा होला, कुनै ठाउँमा त्यस्तो होला होइन, अब त्यो सबै ठाउँमा एकै खालको हुन्छ भन्ने हुँदैन। त्यो अब के हुँदो रहेछ नि, जहाँनिर आफ्नो पहुँच हुन्छ त्यहाँनिर हुँदो रहेछ, त्यहाँनिर नहुने हुँदो रहेछ। त्यसै भएको नै खासै अहिले हाम्रो यहाँ चाहिँ त्यस्तो भएको छैन, तर सूर्यविनायकमा चाहिँ फेरि त्यस्तो खालको देखिरहेको छ, त्यो फरक फरक हुँदो रहेछ क्या पाटोहरू।
भनेको विभिन्न स्थानीय तह अनुसार जहाँ जहाँ भनौँ न फरक फरक ठाउँमा चाहिँ फरक फरक व्यवहार शिक्षकहरूमाथि भएको छ।
हजुर, व्यवहार हुने, किनकि एक महिना भएको छैन सर भएर भएको, फेरि त्यहाँबाट सर गरिदिने, त्यहाँबाट सर गरिदिने, त्यस्तो भयो क्या। एकदम शिक्षकहरूलाई चाहिँ त्यो माथि ऐन कानुन ऐनमा त त्यो छैन, शिक्षकलाई चाहिँ छिटो छिटो सर गर्ने, त्यहाँ लाने त्यहाँ लाने भन्ने छैन नि त। कम्ती पनि 2 वर्ष 5 वर्ष एउटा विद्यालयमा काम गर्नुपर्छ भन्ने छ। तर स्थानीय तहले चाहिँ आफू खुसीले चाहिँ आफूलाई मन परेकोलाई त्यहीँ राखिदिने, सर उहाँहरू 10 वर्ष 20 वर्ष बसे पनि उहाँलाई केही पनि नगरिदिने। जब उहाँलाई मन पर्दैन कि उहाँको वृत्ति प्रविधिहरू केही कुरो भनौँ न, एउटा शब्द केही मन पर्दैन उहाँलाई चाहिँ साटिदिइहाल्ने क्या। एक महिना यहाँ अब यहीँ हेर्ने भने यहाँ त्यस्तो भइरहेको छ एक दुईवटा स्थानीय तहहरूमा।
त्यो कुराको पनि अन्त्य हुनु पर्यो।
हजुर, त्यो कुराको अन्त्य हुनुपर्छ।
त्यसको लागि शिक्षक सरुवाको जिम्मेवारी सङ्घीय सरकारले लिनु पर्यो।
सङ्घीय सरकारले अथवा स्थानीय तहले पनि लिन्छ भने त्यस्तो खालको प्रविधि चाहिँ हुनु भएन क्या। एउटा शिक्षकलाई वर्षमा 3 ठाउँ सरुवा गरिदियो।
त्यो त व्यवहारको कुरो भयो। स्थानीय तहकै अधिकार भइसकेपछि त सम्बन्धित तहको प्रमुखहरूको अथवा जनप्रतिनिधिको भनौँ न व्यवहारको कुरो भयो नि त्यो त। उहाँहरूलाई नै जिम्मेवारी दिँदाखेरि त गर्न नि सक्नुभयो, नगर्न नि सक्नुभयो।
व्यावहारिक नगर्न सक्नु, तर सकेसम्म त्यो एउटा सरुवाको लागि चाहिँ स्थानीय तहमा नआउँदाखेरि नै अलिकता शिक्षकहरूले चाहिँ एउटा त्रासको रूपमा चाहिँ कक्षा कोठामा जानु पर्दैन कि भन्ने कुराहरू हो।
अरू के के हुन् त शिक्षकहरूको माग?
हाम्रो शिक्षकहरूको माग त त्यही हो। अब एउटा बाल शिक्षक भन्ने एउटा सहजकर्ता भनेर राखिएको छ, उहाँहरूलाई केही पनि छैन। सरकारले न्यूनतम दिनुपर्ने तलब सुविधा पनि दिन सक्नु भएको छैन। बाल शिक्षा भनेको यस्तो शिक्षा हो कि सबैभन्दा त्यो जुन माटो, काँचो माटो पेलेर लाने हो, तर उहाँहरूलाई एकदम न्यून तलब सुविधामा चाहिँ उहाँहरूलाई काम गरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ बाल शिक्षा कम्ती प्रावि तृतीय सर चाहिँ उहाँहरूलाई त्यो बाल शिक्षालाई चाहिँ विद्यालय संरचनामा लगेर प्रावि तृतीयसम्म सेवा सुविधा दिनु भन्ने अर्को कुरो। त्यसै गरिकन विद्यालयमा कर्मचारीहरू राखेको छ, त्यो कर्मचारी कहाँ के के पनि थाहा छैन, आफ्नो खुसी राखेको छन्, गरेका छन् है। अनि उहाँहरू जानुहुन्छ, 60 वर्ष कट्नुहुन्छ, जानुहुन्छ, निस्कनुहुन्छ, केही पनि छैन है। त्यसैले उहाँहरूलाई पनि एउटा दरबन्दी गरेर चाहिँ त्यसो गरिकन गर्नु पऱ्यो भन्ने हो। त्यहाँबाट हरेक विद्यालयमा तहगतको शिक्षकहरू राखिदिनु पऱ्यो होइन। कुन तहमा कुन स्कुलमा कुन खालको तहहरू छ त्यो गर्नु पऱ्यो भन्ने हो। त्यसै गरिकन यता अझै भन्ने हो भने राहत शिक्षकहरू 40,000 शिक्षकहरू छौँ होइन।
उहाँ शिक्षकहरू 40,000 शिक्षकहरू चाहिँ त्यत्तिकै बसिरहेछन्। त्यसै गरिकन चाहिँ 49 सालदेखिको चाहिँ उच्च मावि भन्नेमा चाहिँ त्यसरी गरिकन अन्धार रात कोठामा राख्नु भएको छ। उहाँहरू फटाफट निस्किएर उमेर हद लागेर निस्किएर जानुभएको छ होइन। ती कुराहरूको व्यवस्थाहरू चाहिँ छिटो गर्नुपर्ने भन्ने हो क्या। त्यसै गरिकन शिक्षकको तहगत बढुवा होइन, अब 20 वर्ष 22 वर्षसम्म हुँदा पनि एउटा तह बढुवा नहुने, त्यत्तिकै तृतीय तहमा अघि नै पनि भनिसकेँ होइन, एउटा 35-36 वर्ष पनि काम गरेर त्यत्तिकै द्वितीयसम्म पनि नपुगेर तृतीयमा चाहिँ होइन सेवा अवकाश भएर जाने अवस्था छ। तीहरूलाई चाहिँ जसरी के भन्छ निजामती कर्मचारीमा 5 वर्ष 6 वर्षमा चाहिँ बढुवा गरिन्छ नि, त्यो तरिकाले बढुवा हुँदै लाने अनि शिक्षकलाई पनि एउटा कम्तीमा विशिष्ट श्रेणीसम्म बढुवा गर्ने। त्यसै गरिकन एउटा राज्यले चाहिँ शिक्षकलाई पनि एउटा राज्यको चाहिँ एउटा तहमा होइन, यो यति तहमा यति तहमा भन्ने एउटा राज्यको हुन्छ नि त्यो श्रेणी हो, त्यसमा राख्नु पर्यो भन्ने चाहिँ हो कि।
अब अहिले चाहिँ जुन आन्दोलन तपाईँहरूले गरिराख्नु भएको छ, यो आन्दोलन गर्दै गर्दाखेरि वैशाख 2 गतेबाट सरकारले घोषणा गरेको भर्ना अभियान प्रभावित भएको छ हो।
हजुर
11 गतेबाट तपाईँहरूको यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भनेको त्यहाँ चाहिँ शिक्षक निरीक्षक पनि र केन्द्राध्यक्ष पनि शिक्षक र कर्मचारी नजाने भन्ने तपाईँहरूको निर्णय भयो।
हजुर
अर्को 8 कक्षाको पूरक परीक्षा सञ्चालन गर्ने भन्ने छ कतिपय ठाउँमा, त्यो पनि रोकिएको स्थिति छ।
हजुर।
अब अहिले तपाईँहरूको आन्दोलनले त शिक्षा क्षेत्रलाई, यो अहिले जो पढिरहेका बालबालिकाहरूलाई त प्रत्यक्ष रूपमा असर त पर्ने भयो नि होइन? यसको जिम्मेवारी चाहिँ के तपाईँहरूले अलिकति लिनुपर्छ कि सम्पूर्ण रूपमा सरकारले मात्रै लिनुपर्छ कि, यसमा के छ तपाईँहरूको?
यसको जिम्मेवारी त जहाँसम्म लाग्छ हामीले भन्दा पनि सरकारले सबभन्दा पक्षले लिनुपर्छ क्या। किनकि हामीले आन्दोलनै सुरु गरेको यसरीकन विद्यालयको पठन पाठन नयाँ शैक्षिक सत्र सुरु हुन्छ होइन, त्यसलाई प्रभाव नपरोस् होइन, चैत महिनाभरिमा चाहिँ ऐन जारी गर्ने, हामी ऐन लिएर घरमा जाने, विद्यालयमा जाने, कक्षा कोठामा जाने, अभिभावकसँग विद्यार्थीसँग बस्ने भनेको हो, तर उहाँहरूले सुन्नु भएन नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले नै खेलाइची गर्नुभएको हो नि त। उहाँहरू जिम्मेवार नबन्नु भएको, उहाँहरूले नै जिम्मेवार लिनुपर्छ। किनकि उहाँहरूलाई जिम्मेवारी भन्दामा हामीलाई छिटोभन्दा छिटो चाहिँ विद्यालयमा गएर कार्य गर्ने चाहिँ वातावरण बनाइदिनुपर्छ,
छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो, छिटोभन्दा छिटो ऐन जारी गर्नु पर्यो।
अब अहिले प्रभाव परेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई कम्प्लेन आएको छ कि छैन? स्थानीय तहबाट, अभिभावकबाट अथवा विद्यार्थीहरूबाट गुनासो अथवा चाहिँ केही कम्प्लेनहरू केही छ कि छैन?
त्यस्तो अहिलेसम्म आएको छैन। कतिपय अब स्थानीय तहहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, अभिभावकहरूले पनि गरिराख्नु भएको छ होइन, सबैले गरिराख्नु भएको। अहिलेसम्म त्यस्तो तपाईँहरू यस्तो भयो यस्तो भयो भन्ने कुरा हामीलाई आएको छैन। ती कुराहरू हामीले कुनै
भनेको स्थानीय तहहरूको साथ सहयोग एकबद्धता छ तपाईँहरूको आन्दोलनप्रति?
अहिलेसम्म हेर्दा छ हामीलाई।
अहिले काठमाडौँमा कति जति सङ्ख्यामा चाहिँ शिक्षकहरू हुनुहुन्छ?
हामी लगभग 2 देखि 2 लाखको हाराहारीमा चाहिँ हामी छौँ दैनिक।
भनेको देशभरका 2 लाख शिक्षकहरू तपाईँहरू अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यहाँको आन्दोलनको प्रकृति चाहिँ के छ त तपाईँहरूको, भन्नुहोस् त, आम जनतालाई तपाईँले बताइदिनुहोस् त। हामीले त देखिरहेका छौँ अहिले कुन प्रकृतिको आन्दोलन भइरहेको छ दैनिक।
हजुर
ल आज तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँ सडकबाटै यहाँ टेलिभिजनसम्म आउनुभयो हो, तपाईँ के गरिरहनु भएको थियो त्यहाँ?
हजुर हजुर हजुर।
शिक्षकहरू के गरिरहनु भएको छ?
हाम्रो आन्दोलनको प्रकृति भनेको हामी ठिक 12 बजे माइतीघर मण्डलामा हिँड्यौँ, त्यहाँबाट र्याली गरेर हामी बानेश्वरमा जाने हो, हामीले खबरदारी सभा गर्ने हो, त्यहाँबाट हामीले 3 बजेबाट कार्यक्रम सिद्ध्याउने हो अनि जाने हो, अनि फेरि अर्को दिन फेरि त्यहीँ आउने, त्यही गर्ने हो हाम्रो प्रकृति भनेको।
अब 12 गते त संसद अधिवेशन बोलाइएको छ, भर्खै अधिवेशनबाटै ल्याउने होला शिक्षा ऐन।
हजुर हजुर।
शिक्षा ऐन नआउन्जेलसम्म तपाईँहरू त्यहीँ बसिरहनुहुन्छ अब नियमित हो।
बस्ने नै हो, नियमित हो।
तपाईँहरूको एउटा चर्चित नारा यसपालि चाहिँ राख्नु भएको छ कि जितिन्छ कि बितिन्छ, होइन?
हजुर हजुर हजुर। त्यति छ। हजुर एकदम।
भनेको ऐन नआएसम्म आन्दोलन गर्ने, त्यसको निम्ति ज्यानै गए पनि जाओस्, तपाईँहरूको यो मुड छ यसपालि, होइन त?
औ जाओस्। एकदम एकदम।
आन्दोलनमा तपाईँहरूलाई राज्यले दमन गरेको छ कि छैन यसपालि? हरेक वर्ष चाहिँ आन्दोलन हुँदाखेरि दमन भयो दमन भयो भन्ने मान्छेहरूको चाहिँ नि सुनिन्छ आन्दोलनको।
छैन त्यस्तो। हजुर
तपाईँहरूको आन्दोलनमा चाहिँ सरकारको दमन छ कि छैन?
छैन, हामीले त्यस्तो दमन गर्ने र अराजक तरिकाले हामी बढेका छैनौँ। हामी मात्र के गर्ने हो, हाम्रो आफ्नो माग एक सूत्रे माग भन्ने हो, त्यो निश्चित प्रशासनले दिएको ठाउँमा हिँड्ने हो, त्यो निषेधित क्षेत्र तोड्ने होइन, जाने होइन, के गर्ने त्यहाँ बस्ने हो, हामीले गर्ने कुराहरू गर्ने हो, त्यहीँबाट फर्केर आउने हो, फेरि जाने हो, फेरि त्यही गर्ने हो, नियमित त्यही हो क्या।
वार्ता चाहिँ किन सफल हुन सकेन तपाईँहरूको?
अब वार्ता भन्दा पनि यस्तो हो क्या, यो हामीले
त्यही त तपाईँहरू वार्ता पनि भन्न चाहनु भएको छैन। मैले कार्यक्रमको सुरुमै पनि भने दुई तिनचोटि तपाईँहरू शिक्षा मन्त्री, सचिवहरू, सरकारवाला चाहिँ सरकारी पक्षसँग तपाईँहरूले छलफल गर्नुभएको छ, त्यसलाई तपाईँहरूले लिखितम पनि दिनुभएको छैन, वार्ताको चाहिँ मान्यता पनि दिनुभएको छैन। हो, सत्य हो?
लिखितम दिएको हो, अस्ति नै दिइसकेको छ।
होइन होइन, सहमतिको भन्न खोजेको, दुई पक्ष बसेर सहमतिको चरणमा छैन,
होइन हामीले त्यो त होइन, हामीले वार्ता नै भने होइन, वार्ता कतिचोटि गर्नु क्या? ए बाबा, वार्ता त 75मा गरियो, 78मा गरियो, 80मा दुईचोटि गरियो। त्यो वार्ता भएको र त्यो सम्झौता भएको कार्यान्वयन भएको बुद्धा चाहिँ कहाँनिर छ क्या? त्यो कारणै हुँदैन भने हामीले वार्ता किन गर्ने, बिचमा त्यो कपी किन सक्ने, मसी किन सकाउने कि? ए त्यो केही पनि छैन, कुरो छैन। त्यो वार्ता गर्नुपर्ने, लिखित गर्नुपर्ने, त्यहाँ सम्झौता गर्नुपर्ने, द्विपक्षीय बसेर चाहिँ गर्नुपर्ने छैन। मात्रै विगतमै सम्झौता भइसकेको छ, त्यो सम्झौता कार्यान्वयन गरेर शिक्षा ऐनलाई चाहिँ मूर्त रूप दिनु पर्यो भनेको हो कि, त्यति हो कि कुरो के
त्यसलाई कार्यान्वयन गर्नु पर्यो। हो, अनि उहाँहरूले फेरि सहमतिमा बसेर चाहिँ ल अब मूर्त रूप दिने, तपाईँहरूको अगाडि बढ्छ, तपाईँहरू घर जानुहोस् भन्न त तयार हुनुहुन्छ नि उहाँहरू त।
त्यो कतिचोटि गर्नु?
त्यो कुरो तपाईँहरूले मान्नु भएको छैन क्या।
ए बाबा, 75मा पनि गरियो है, वार्ता गरियो, सम्झौता गरियो, ल कार्यान्वयन गर्ने भन्यो, हामी छोडेर गयौँ, भएन। फेरि 78मा पनि आयौँ, हामी आन्दोलनै गऱ्यौँ, फेरि सम्झौता गरियो, के गरियो, कपीमा लेखियो, कलमले लेखियो, कपीको नाश गरियो, मसी गरियो, फेरि पनि छैन सुन्ने। फेरि 80मा आइयो, फेरि त्यसै गरिकन गरियो के? ए बाबा, पटक पटक त्यो के हो के बाबा,
अब फेरि तपाईँहरू प्रथम पक्ष, द्वितीय पक्ष आन्दोलन कारीले चाहिँ नि अब आन्दोलन रोकिनेछ, पठन पाठन सुचारू हुनेछ, सरकारले पनि ऐन छिटोभन्दा छिटो ल्याउनेछ भनेर दुई पक्षको सम्झौता हस्ताक्षर हुँदैन।
त्यो हुँदैन। हामीले सम्झौता गर्नु, हस्ताक्षर गर्नै पर्ने,
अब के पारित भएको घोषणा संसदबाट भइसकेपछि मात्रै तपाईँहरू घर जाने,
एकदमै त्यही हो,
त्यसको विकल्प छैन।
छैन।
शिक्षकहरूमाथि पनि धेरै आरोपहरू छन् सर, म केही आरोपको सन्दर्भमा तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हजुर हजुर
शिक्षकहरूले पार्टीको झोला बोके, पढाउन छाडे, त्यो कारणले गर्दाखेरि शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ, पास हुने प्रतिशत पनि खस्किँदै गएको छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिनुभएको छ कि प्रतिशत बढाउन पहिले भनेर।
हजुर।
शिक्षकहरू राजनीतिमा मस्त बढी हुने है, पढाउन चाहिँ त्यति मन नगर्ने,
अब त्यो शिक्षकहरू राजनीति गर्यो भने खै त्यस्तो शिक्षकहरूसँग कोसँग कति कुन तहको पार्टी सदस्य छ त्यो चाहिँ अहिलेसम्म हामीलाई चाहिँ थाहा छैन। है त्यो आराम
आरोपमै सीमित हो त यो। यो अहिले मैले तपाईँलाई भने यो कुरो तपाईँले अन्तबाट सुन्नु भएको छ कि छैन भन्नुहोस् त, नडाँटी भन्नुहोस् है, सुन्नुहुन्छ नि त्यो कुरो त।
सुन्ने छ, गरिया छ, एकदम हो, सुन्ने छ, गरिया छ होइन।
हो,
तर हामीले के भनेदेखि राजनीतिमा हामी जानु हुँदैन, हामीलाई थाहा छ है। के भन्छ भने योभन्दा पहिलाको पुरानो
सरकारी वेतन खाएर बसेका छौँ, सरकारी जागिरे हौँ, शिक्षक हौँ, पढाउने जिम्मेवारी हो, हामीले पार्टीको सदस्यता लिनु हुँदैन, राजनीति गर्नु हुँदैन भन्ने कुरो थाहा छ शिक्षकहरूलाई।
थाहा छ, एकदम थाहा छ।
हो,
त्यो के भन्छ भने योभन्दा पहिलाको पुरानो शिक्षा ऐन पनि लेखिएको छ, शिक्षकहरूले कुनै पनि राजनीतिक दलको कार्यकारिणी पदमा बसेर चाहिँ झन्डा बोक्ने हिँड्ने हुँदैन, एउटा समर्थन गर्नुपर्छ भन्ने कुरा त छ नि त, जसले पनि गरेको छ नि त होइन। तर पार्टीको कार्यकारिणी पदमा बसेर होइन सधैँभरि पार्टीसँगै हिँडेको त अहिलेसम्म चाहिँ हामीले थाहा छैन।
होइन, शिक्षक सङ्गठन तपाईँहरूको राजनीतिक दल है क्या, काङ्ग्रेसको छुट्टै शिक्षक सङ्गठनहरू, काङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, माओवादी केन्द्रको शिक्षक, एकीकृत समाजवादीको शिक्षक, जसपा नेपालको शिक्षक, तपाईँहरूको त यस्तो छ क्या।
हजुर हजुर।
यो आवश्यक छ?
त्यसो त
राजनीतिक दलहरूप्रति चाहिँ नि आस्थावान हुनु शिक्षक आवश्यक छ?
निजामतीमा पनि त्यही खालको छ नि त होइन। काङ्ग्रेस ट्रेड युनियन के जाति के जाति भन्ने सबै बनाएर भनेको छ हो।
हो हो हो, निजामतीमा पनि छ
हामी शिक्षकहरूले पनि अब यसरीकन हामी यसरी बसेर हुँदैन होइन भनेर हामीले शिक्षक महासङ्घ गठन गरेको, त्यसमा आबद्ध सम्बन्ध सबै तरिकाको आएको छ। त्यसरी निजामतीमा कर्मचारीमा जसरीकन निजामती ट्रेड युनियन बनाएको छ नि, हामीले नेपाल शिक्षक महासङ्घ पनि त्यसरी नै हामीले बनाएको
भनेको यसले राजनीतिक रङ शिक्षकहरूमा छैन, पढाउँदैनन् रे।
छैन।
पार्टीको दरो भइसके पछाडि स्थानीय तहमा आफ्नो मेयर भयो, आफ्नो गाउँपालिका अध्यक्ष भयो होइन, अझ त्यो क्षेत्रमा त माओवादीकै अथवा चाहिँ काङ्ग्रेसको अथवा एमालेको भनौँ न, एकीकृत समाजवादीको आफू आबद्ध चाहिँ दलको कसैले जित्यो भनेदेखि झन् सांसदै हाम्रो भयो, त्यहाँ पढाएन भनेर कसैले चाहिँ तपाईँलाई चाहिँ अभिभावकले अथवा कसैले चाहिँ दबाब दियो भनेदेखि राजनीतिक पहुँच प्रयोग गर्ने, पार्टी बैठकमा जाने, यो छ अरे शिक्षकहरूको भन्छन् क्या।
हजुर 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 हुन्छ। त्यस्तो अब हामीले छैन होइन, त्यस्तो गरेका छैनौँ हामी शिक्षकले, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। किनकि एउटा आफ्नो गाउँकाले एउटा नगरमा आफ्नो मेयर जित्यो भने त्यही मेयरलाई च्यापेर हिँड्ने अथवा शैक्षिक रूपमा चाहिँ
पढाउन नजाने, सिधा कुरा।
सिधा कुरा त्यहाँ नजाने, त्यस्तो काम चाहिँ हामी गर्नु हुँदैन। जे हाम्रो जिम्मेवारी थियो जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी भन्दा चाहिँ कोही पनि अगाडि पछाडि गर्नु चाहिँ हुँदैन भन्न चाहन्छु।
अहिले ट्रेड युनियन अन्तर्गत तपाईँहरूको सङ्गठन छ।
हजुर
अघिल्लो शिक्षा मन्त्री हुनुहुन्थ्यो सुमना श्रेष्ठले, उहाँले चाहिँ शिक्षकहरू कुनै पनि राजनीतिक दलको सदस्य भएको भए कारवाही गर्ने भन्नुहुन्थ्यो होइन त?
हजुर
प्रक्रिया पनि अलिअलि अगाडि बढाउनु भएको थियो।
हजुर
अहिले 10-5 हामीले पढाएकै छौँ त, बाहिर त राजनीतिक विचार राख्न त पाउनुपर्छ नि हामीले भन्ने शिक्षकहरूको आवाज पनि छ एक थरी, अर्को थरी त्यो पाउनुहुन्न भन्ने आवाज छ।
हजुर।
तपाईँहरूले राजनीतिक दलको सदस्यता लिन चाहिँ पाउनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
त्यो राजनीति दलको सदस्य लिनुपर्छ भन्ने होइन कि, एउटा आस्था राख्ने कुरो हो। सदस्य लिने, त्यो सदस्य लिँदा मात्रै राजनीतिक पार्टीको मान्छे हुने होइन, होइन। त्यसैले त्यो राजनीतिक दलको पार्टीको सदस्य लिनुपर्छ, त्यो राजनीतिक दलको पार्टीसँग हिँड्नुपर्छ भन्ने चाहिँ हामी शिक्षकमा त्यो खालको भावना छैन र हामीले त्यो खालको भावना राख्नु पनि हुँदैन। हाम्रो ड्युटी के हो? 10 देखि 4 बजे स्कुल हो, होइन। त्यसलाई चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले कुनै पनि अभिभावक विद्यार्थीमा प्रभाव खाने काम चाहिँ हामीले गर्नु हुँदैन नै भन्ने भनाइ छ हामीले चाहिँ।
त्यो त हो, तपाईँले एकदमै सहज सानो स्वरमा मिठो गरी भनिरहनु भएको छ होइन कि शिक्षकहरूले राजनीति गर्नु हुँदैन।
हजुर
आजको दिनमा जति पनि राजनीतिक दलका भातृ सङ्गठन अथवा पेसागत सङ्गठनको रूपमा शिक्षक सङ्गठनहरू छन्, यिनीहरूमा राजनीतिक दबाब प्रभाव छ कि छैन? मैले यति मात्रै बुझ्न खोजेको, यो दल त्यो दल भनेर मैले तोकेर भनिनँ, प्रभाव छ कि छैन?
हजुर हजुर। त्यस्तो अहिलेसम्म चाहिँ यो मेरो दलको तिमी शिक्षक हो, तिमीले यही दलमा बस्नुपर्छ भनेर अहिलेसम्म चाहिँ सुन्नुमा आएको र देख्नुमा आएको हामीलाई चाहिँ त्यस्तो प्रभाव परेको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो छैन।
हजुर छैन।
नेपालको शिक्षा क्षेत्र सुधार गर्नको निम्ति आजको दिनमा मूल रूपमा त तपाईँले भनिहाल्नुहुन्छ कि शिक्षा ऐन ल्याएपछि सुध्रिन्छ भनिहाल्नुहुन्छ।
हजुर
अहिलेकै अवस्थामा ल मानिलिउँ ऐन आउन अलि ढिलो गरौँ, आजकै दिनमा तपाईँले भन्नुपर्दाखेरि नेपालको शिक्षा क्षेत्र सुधार गर्नको निम्ति चाहिँ सरकारले के गर्नुपर्छ?
हजुर।
स्थानीय तहले अथवा चाहिने स्थानीय सरकारले र शिक्षकहरूको अभिभावकहरूको भूमिका चाहिँ के के हुन्छ? आफ्नो भूमिका
मूलत सरकारले विद्यालयमा भौतिक संरचना, शिक्षक दरबन्दी लगायतका कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। बजेटको व्यवस्थादेखि लिएर हरेक कुराहरूमा हुन्छ, ती कुराहरू गर्नुपर्छ। एउटा अघि पनि भनिसकेँ, संविधानमा शिक्षालाई मौलिक हकमा राखेको छ र शिक्षा निःशुल्क पढ्नु पाउने भन्ने कुरा छ, त्यसलाई कार्यान्वयन गरेर लानुपर्छ। त्यो नै हो हाम्रो मुख्य उद्देश्य, सरकारले गर्नुपर्ने।
सरकारले गर्नुपर्ने, शिक्षकले गर्नुपर्ने केही छ?
शिक्षकले गर्नुपर्ने त्यही हो, शिक्षक पढाउने होइन, आफ्नो विषय आफ्नो जिम्मेवारी दिएको विषयलाई चाहिँ पढाउने हो होइन, कसरी हुन्छ सहजीकरण गर्ने हो विद्यार्थीसँग, अभिभावकसँग होइन।
पढाउने हो।
हामीले दिनुपर्ने कुराहरू हामीले दिने हो, केही कुराहरू अभिभावकबाट सम्बन्धित पक्षबाट लिनुपर्ने कुराहरू पनि लिने हो होइन। सधैँ भनेको शिक्षक भनेको सधैँ शिक्षकले मात्रै होइन, त्यसमा शिक्षक हुन्छ एउटा पाटो, दोस्रो कुरो विद्यार्थी, तेस्रो कुरो अभिभावक होइन। त्यसै गरिकन चाहिँ तिनवटा कुरोको समायोजन गरेर गयो भने शिक्षामा सुधार हुनसक्छ। त्यसको लागि हामीले प्रयत्न पनि गरिरहेका हुन्छौँ, हामीले गर्ने विद्यालयमा हामीले गरी पनि राखेका छौँ होइन।
अभिभावकहरू आफ्नो बालबालिकाको शिक्षा दीक्षाप्रति कतिको सचेत छन्? विद्यालयमा आएर भेट्ने, शिक्षकहरूसँग परामर्श लिने, फिडब्याक लिने कतिको गरेका छन्?
हजुर हजुर। त्यो त अब यस्तो भइरहेको छ, मैले अघि नै भने राज्यमा दुई खालको शिक्षा छ है। जति पनि हुने खाले माथिल्लो वर्ग छ त्यो उहाँतिर जाने है, माथि कुकुन के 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 नाम चलाएको स्कुलतिर बोर्डिङतिर लाने होइन, त्यस्तो छँदैछ उहाँहरूको। अब सार्वजनिक शिक्षा सामुदायिक विद्यालयमा आउने भनेको कस्तो खालको भने यहाँ विद्यार्थीहरू बिहान खाना पनि नखाइकन आउने विद्यार्थीहरू छन् कि अभाव।
अभावले
किन भन्दाखेरि अभिभावक उहाँहरूको बुवा मम्मी बिहानै 4 बजे उठेर मजदुर गर्नु उहाँहरूको के हो पेसा, उहाँ जाने अनि नानी बाबुहरूले के भने ल यो त्यहाँ के छ पकाएर खाऊ हेर जाऊ है। त्यसो गरिकन आउँदाखेरि अनि त्यो विद्यार्थीले के सिक्छ कि हामी मरि पढाउँछौँ, हामीले भनिराखेका हुन्छौँ, तर विद्यार्थी पेट थिचेर चाहिँ आँखामा आँसु लिएर बसेको हुन्छ क्या।
सार्वजनिक शिक्षाको स्थिति त्यो छ।
सार्वजनिक शिक्षाको स्थिति त्यो छ कि अनि खोज्नुहुन्छ उहाँहरूले, के खोज्नुहुन्छ, रिजल्ट पुगेपछि रिजल्ट चाहिँ फल्ना विषयमा फल्नाले यति प्रतिशत फेल गर्यो, फल्नाले यति प्रतिशत फेल गर्यो भन्ने हुन्छ कि। तर ज्वरो कहाँनिर हो, त्यो ज्वरो खोजिल्या छैन त। ज्वरो पत्ता नलाइकन एकैचोटि माथि गएर फल टिपेर त हुँदैन नि त। पहिला सुधार गर्नु पर्यो। ती विद्यार्थीहरू ती खालको अभिभावकहरू छन् होइन, त्यस्ता खालको अभिभावकलाई विद्यालयले के गर्ने त? एउटा लाजमर्दो कुरै भन्छु म, एउटा 15 रुपियाँ दिएर दिवा खान्छ भने चाहिँ त्यो 15 रुपियाँले कसरी गर्नु पुग्ने? त्यो यति कति खुवाउने कति दिने विद्यालयले होइन? त्यस्तो होइन नि त। कम्तीमा दिइसकेपछि केही पुग्ने त दिनु पऱ्यो। 15 रुपियाँमा अहिलेको समयमा अहिलेको जमाना केही आउँछ, एउटा अन्डालाई 20 रुपियाँ पर्छ हेर्नुहोस् है।
हो,
त्यसो भएको चाहिँ यस्ता कुराहरू हरेक कुरा 20 रुपियाँ पर्छ है।
चाउचाउलाई 20 रुपियाँ पर्छ।
हरेक कुरामा चाहिँ सरकारले सार्वजनिक शिक्षाले चाहिँ गिज्याउने काम गरिरहेको लाग्छ क्या मलाई चाहिँ।
भनेपछि यही कारणले गर्दाखेरि शिक्षा सुधार हुन सकेन।
एकदम हो। जति हुने खाने ठुलोहरू छन् उहाँहरूको सम्पन्न छन्, सार्वजनिक विद्यालयमा पढाउँदैन, बोर्डिङमा लान्छन् हाल्छन्, उहाँहरू गइहाल्यो भइहाल्छ। जो नसक्ने नहुने छ, त्यसै गरी जो भोकै आउने विद्यार्थी छन् उहाँहरूले चाहिँ सार्वजनिक शिक्षामा पढाउनुपर्छ हामीले। अनि उनीहरूले के सिक्छ कि भन्नु न, यहाँ पेटमा मुसा कुदिरहेछ, यहाँ हामीले जति भने पनि जति फुक्या पनि त्यो लाग्दैन नि त। पहिला यहाँ हुनु पऱ्यो नि त, यहाँ सहज हुनु पऱ्यो है। अनि ड्रेस लाएर आउँदैनन् बच्चाहरू होइन, चप्पल लाएर आउँछ, चप्पल पड्काएर आउँछन् है। यस्तो कुराहरू यो विभेद हुनु भएन भन्ने नै हाम्रो हो कि जति सक्दो छिटो भन्दाखेरि
सार्वजनिक शिक्षा र निजी क्षेत्रको नाममा विभेद हुनु भएन र अब त्यसरी चाहिँ अभाव र सङ्घर्षमा भएका विद्यार्थीहरूको पहिचान गरेर उनीहरूलाई राज्यले, हुन त निःशुल्क त सबैलाई भनेको छ भन्न त, फी नलिने मात्रै होइन, उनीहरूलाई अरू प्रोत्साहन गर्ने हो कि के गर्ने त्यतातिर पनि सरकारले ध्यान दिनु पर्यो नि।
हुनु भएन। राज्यले पर्यो। अब त्यहाँ के छ, अब छात्राहरूलाई वर्षमा 400 रुपियाँ आउँछ कि, त्यो 400 रुपियाँले के पुग्छ भन्नु त बच्चाहरूलाई?
हो,
त्यो पनि एउटा गिज्याएको होइन, त्यस्तो छ क्या। प्रोत्साहन गरेको भन्छ, वर्षभरिमा 400 रुपियाँ आउँछ, त्यो 400 त उस्तै पऱ्यो भने त्यो उहीँबाट निस्केर त्यहाँ गएर एउटा चिया पसलमा जाँदा त्यो 400 सकिन्छ क्या। अनि उसले वर्षभरि कसरी टिक्छ कि है। अनि
आर्थिक रूपमा पनि बजेट पनि सरकारले शिक्षा क्षेत्रमा बढाउनु पर्यो।
त्यो हामीले भनिरहेका छौँ छ, कम्तीमा हामीले 20% चाहिँ शिक्षामा बजेट हुनुपर्छ, त्यति गर्दा चाहिँ केही हुन्छ कि होइन, सुधार गर्न सकिन्छ भनेर हामीले भनिरहेको भनौँ गरिरहेको।
अहिले 9, 10, 11% बढीमा दिइराखेको छ, कम्तीमा 20%।
तर एकचोटि 16 कि 15सम्म पुग्नु पुगेको थियो क्या, त्यहाँदेखि फेरि झर्दै झर्दै अब त्यही 10-11 पुगेको छ। त्यति बजेटले हुने के हो, त्यही के हो, छारो हालिदिने मात्रै हो क्या। दिवा खाजा भनेको छ 15 रुपियाँ ल्याएर दिएको छ, वर्षभरिमा विद्यार्थी र छात्रवृत्ति भनेको छ 400 रुपियाँ दिएको छ। अब त्यसले के चाहिँ हुन्छ कि हेर्नु न।
भ्रष्टाचारको सन्दर्भमा अलिकति कुरा गरौँ न। विद्यालयमा स्थानीय तहहरूको
हजुर,
भ्रष्टाचार छ? विद्यालयबाट चाहिँ भवन बनाउने नाममा अथवा अरू अरू नाममा त्यसरी दुरुपयोग गरिराखेको भन्न सकिन्छ नि स्थानीय तहहरूले?
त्यो अब ठ्याक्कै त्यसलाई कसरी भन्ने हो?
तपाईँको रिपोर्ट अनुसार भनौँ न अब होइन, तपाईँकै विद्यालयमा पर्यो भनेर भन्न सकिएन, एउटा प्रतिनिधिमूलक रूपमा मैले तपाईँको धारणा बुझ्न खोजेको हो।
हजुर हजुर हजुर। अब त्यस्तो अब कुनै कुनै ठाउँमा अब गरेको छ भनेको सुनिन्छ होइन, कोही अब त्यहाँ छानबिन पनि गरेको भनेको छ होइन। तर हामी बसेको हामी ठाउँमा चाहिँ हाम्रो पालिकामा हाम्रो स्थानीय तहमा चाहिँ अहिलेसम्म विद्यालय क्षेत्रमा त्यस्तो कुनै आर्थिक रूपमा चलखेल र हिनामिना गरेको भन्नु सुन्नुमा अहिलेसम्म आएको छैन हाम्रोमा चाहिँ होइन। तर जहाँसम्म लाग्छ जुन क्षेत्रमा आएको हो होइन, जसरी आएको हो त्यसलाई चाहिँ सदुपयोग गर्दाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। त्यस्तो चाहिँ गरिदिनु हुने थिएन भन्ने लाग्छ हामीलाई चाहिँ।
अब पाठ्यक्रमको सन्दर्भमा अहिलेको पाठ्यक्रमहरू जीवन उपयोगी भएन, व्यवहारिक भएन, समय सापेक्ष भएन भन्ने व्यापक कुरो उठ्छ त्यो विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको।
हजुर हजुर।
यहाँ आधारभूत तहमा विद्यार्थीहरूलाई पढाउने शिक्षक हुनुहुन्छ, जीवन उपयोगी र व्यवहारिक शिक्षा छैन है हाम्रो पाठ्यक्रममा। तपाईँलाई के लाग्छ, सुधारको आवश्यकता छ?
अहिलेको योभन्दा जुन पहिला थियो अगाडि होइन, त्यसमा चाहिँ त पटक्कै थिएन होइन। तर अहिले चलिरहेको पाठ्यक्रमहरू छ होइन, त्यसलाई चाहिँ हामीले राम्रोसँगले कार्यान्वयन गर्ने हरेक कुराहरूको व्यवस्थित तरिकाले गर्दाखेरि त्यस्तो जीवनलाई खासै त्यो शिक्षा लिएर त्यत्तिकै बाहिर फर्केर शिक्षा छोडिसकेपछि त्यो शिक्षा पढ्यो पढ्यो त्यो तह पास गरेर के हुने के हुने भन्ने खालको चाहिँ त्यस्तो लाग्दैन। जहाँसम्म जस हजुर त्यसलाई चाहिँ सदुपयोग गरेर राम्रोसँगले गरेर होइन पढ्दाखेरि एउटा तह उत्तीर्ण गर्दाखेरि जहाँसम्म लाग्छ पाठ्यक्रमले लगभग लगभग त भ्याएको छ, तर पनि अझै पनि के हुनुपर्छ भने त्यसलाई अझै सुधार गर्नु पर्यो होइन।
भनेको जीवन उपयोगी नै छ, व्यवहारिकै छ आजको शिक्षा।
अझै जीवनमा चाहिँ जुन तहमा एउटा 8 कक्षा पढिसक्यो होइन, पास भइसक्यो 8 कक्षा, त्योभन्दा ऊ माथि जान्न भने उसले के गर्नु पर्यो, आफ्नो सिप गरेर खानु पर्ने व्यवस्था चाहिँ यही पाठ्यक्रमले पालना गर्नुपर्छ, हुनुपर्छ भन्ने नै हो होइन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ आएर आफ्नो कुराहरू राखिदिनुको लागि बोलाएर आफ्नो कुराहरू राख्नु यहाँ प्रस्तुत गर्नु पाउँदा खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल शिक्षक महासङ्घले जुन आन्दोलन गरिराखेको छ काठमाडौँमा, विगत 15 वर्षदेखि सडक केन्द्रित आन्दोलन गरिराखेको छ शिक्षा ऐन जारी गर्ने माग गर्दै, र यसमा देशभरबाट हजारौँको सङ्ख्यामा शिक्षकहरू आन्दोलन गर्न आउनुभएको छ र शिक्षकहरूले के कसरी आन्दोलन गरिराख्नु भएको छ, माग र मुद्दा के हो भन्ने सन्दर्भमा आन्दोलनरत शिक्षकको प्रतिनिधित्व गर्दै नेपाल शिक्षक महासङ्घमा आबद्ध एउटा शिक्षक सङ्गठन घटक एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन भक्तपुरका सचिव रत्न सुनुवारसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।